जय मसीह सबैजनालाई। हामी ख्रीष्टको सेना युट्युब च्यानलमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आज परमेश्वरको वचनबाट म तपाईँलाई केही कुरा उत्साह गर्न गइरहेको छु। लुका 1:39देखि 45सम्मको यो एउटा मरियम र एलीशिबाको भेटको विषयमा तपाईँहरूको बिचमा म कुरा गर्न गइरहेको छु। यहाँ यसरी लेखेको छ, ती दिनहरूमा मरियम आतुरीसँग पहाडतर्फ यहुदियाको एउटा गाउँमा गइन् र जकरियाको घरमा पसेर एलीशिबालाई अभिवादन गरिन्। जब एलीशिबाले मरियमको अभिवादन सुनिन् तब तिनको गर्भमा बालक उफ्रियो र एलीशिबा पवित्र आत्माले भरिपूर्ण भइन् र एलीशिबाले चर्को स्वरले भनिन्, स्त्रीहरूमा तिमी धन्यकी हौ र तिम्रो गर्भको फल धन्यको हो। ममाथि कसरी यस्तो कृपा भयो कि मेरो प्रभुकी आमा म कहाँ आइन्? किनभने हेर, तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो। तिनी धन्यकी हुन् जसले परमप्रभुले तिनलाई भन्नुभएको कुरा पूरा हुनेछ भनी विश्वास गरिन्। यो खण्डमा हामी एलीशिबा र मरियमको भेटको विषयमा हामी कुरा गर्न गइरहेको छौँ। यहाँनिर मरियमको पेटको गर्भको फल चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो भन्दाखेरि एलीशिबाको गर्भमा चाहिँ यूहन्ना, येशूलाई ब्याप्टिस्मा दिने यूहन्ना भएको कुरा हामी बाइबलको इतिहासले हेऱ्यौँ भने थाहा पाउँदछौँ। जब एलीशिबाले चाहिँ यहाँ एलीशिबालाई भेट्न मरियम गयौँ र जब अभिवादन भएको छ, यहाँ भित्रको बालक चाहिँ उफ्रिएको छ। किन भन्दाखेरि एउटा अगाप्य प्रेम अनि एउटा सम्बन्ध त्यहाँ जो चाहिँ परमेश्वरले दिनुभएको एउटा सम्बन्ध चाहिँ त्यहाँ स्थापना भएको छ। अनि भित्र गर्भमा भएको बच्चा चाहिँ उफ्रेको कुरा अनि पवित्र आत्माले चाहिँ एलीशिबा पवित्र आत्माले पुरा रूपमा भरिपूर्ण भएको कुराहरू यहाँ थाहा पाउँदछौँ। तपाईँ र म को व्यक्तिसँग कस्तो तरिकाले सम्बन्धहरू राखिराखेको छौँ भन्ने विषय यहाँ महत्त्वपूर्ण छ। यहाँ मरियम र एलीशिबाको भेट पछाडि यहाँनिर जुन किसिमको एउटा पवित्र आत्माको उपस्थितिलाई यहाँ महसुस गरिएको छ, पवित्र आत्माले भरिपूर्ण भएको कुराहरू, भित्र भएको बालक पनि त्यो पवित्र परमेश्वरको उपस्थितिमा रहेको कुरा, भित्र गर्भबाट नै पवित्र आत्माले चाहिँ त्यो बालकलाई चाहिँ उफार्नु भएको कुराहरू एउटा कसरी यहाँ आउँदछ भन्दाखेरि यहाँ चाहिँ एउटा सम्बन्ध, अगाप्य प्रेमको एउटा सम्बन्धको कारण, किनकि यूहन्नालाई पनि परमेश्वरले संसारमा ल्याउँदै हुनुहुन्थ्यो, येशूलाई ब्याप्टिस्मा दिनको लागि तयारी गर्दै हुनुहुन्थ्यो र मरियमको पेटमा भएको येशू ख्रीष्ट गर्भमा हुनुहुन्थ्यो। अनि यो दुईजना आमाको पेटदेखि बाहिर निस्किएको छैनन्, तर पनि यो खण्डमा बालकभित्र उफ्रिएको कुराहरू हामी थाहा पाउँदछौँ। सम्बन्ध, तपाईँ र म कस्तो किसिमको सम्बन्ध कायम गरिराखेको छौँ, कुन व्यक्तिसँग कस्तो सम्बन्धहरू हामीले स्थापना गरिराखेको छौँ, यो कुरा महत्त्वपूर्ण छ। के तपाईँ र मेरो सम्बन्ध मानिसहरूसँग भएको सम्बन्धमा के पवित्र आत्माको उपस्थिति छ? मानिसहरूसँग हामी हिँड्दै र बोल्दै जाँदा के परमेश्वरको सुन्दर वचनहरू घोषणा भइरहेको छ? त्यहाँ एउटा उपस्थिति, ख्रीष्टको एउटा उपस्थितिको महसुस हामीले गरिरहेका छौँ। अनि त्यो मात्रै होइन, सम्बन्ध हामीले ख्रीष्ट येशूसँग एउटा अगाप्य प्रेमको सम्बन्धमा हामी छौँ। ख्रीष्टसँग तपाईँ र मेरो सम्बन्ध कस्तो छ? यदि ख्रीष्टसँग तपाईँ र मेरो सम्बन्ध एकदमै धेरै घनिष्ठ छ भने जहिले तहिले पवित्र आत्माको उपस्थितिमा तपाईँ र म हिँड्न सक्दछौँ, जहिले तहिले। अनि हाम्रो सम्बन्ध चाहिँ कोसँग हुनुपर्दछ? हाम्रो सम्बन्ध चाहिँ ख्रीष्ट येशूसँग एकदमै अगाप्य प्रेमको सम्बन्धमा हामी स्थापित हुनुपर्दछ।
ख्रीष्टको सम्बन्ध जसरी यहाँ मरियम र एलीशिबाको भेटमा भित्र बालक आनन्दले उफ्रिएको छ अनि उनीहरू यहाँनिर भेट भएको छन्। अनि कसरी ममा यस्तो भयो, तिमी चाहिँ स्त्रीहरूमा धन्य के हौ, एलीशिबाले भन्दैछ, तिम्रो गर्भको फल धन्यको हो। एकले अर्कालाई यहाँ उत्साह गर्ने कुराहरू, एकले अर्कालाई यहाँनिर तिमी चाहिँ साँच्ची नै धन्य के हो भन्ने कुराहरू यहाँ गरिराखेको छ। अनि हामी मानिसहरूसँग भेट गर्दै गर्दाखेरि तपाईँहरू म एकले अर्कालाई कति धेरै उत्साह गरिराखेको छौँ त होइन। जर्मनीको एउटा कविले यसरी भनेको थियो, यदि तिमीले कसैको बारेमा तिमीले एउटा शब्दले उत्साह गर्यो भने त्यो व्यक्ति 2 महिना बढी बाँच्नेछ भनेर उसले आफ्नो कवितामा यसरी भनेका थिए। अनि मान्छेको आयु मतलब बढाउनको लागि पनि तपाईँहरू मैले एकले अर्का उत्साह गरौँ। कोही निराश भएको मान्छेलाई ओ त त अब काम छैन अब तेरो भनेर भन्यो भने ऊ अझै धेरै निराश हुन्छ र उसले सुसाइड गर्न सक्छ। तर होइन, जो निराश भएको मान्छे हुन्छ, होइन तिमी बाँच्नुपर्छ, संसारको निम्ति तिमी बाँच्नुपर्छ, संसारलाई तिमीले बचाउनु पर्दछ, ख्रीष्ट येशूमा भएर तिमीले संसारलाई बचाउनुपर्छ भनेर जब हामी यसरी भन्छौँ भने त्यो व्यक्तिमा फेरि पनि जीवन आउँदछ। अनि हाम्रो सम्बन्ध ख्रीष्ट येशूमा आज हामीले कायम गरौँ। ख्रीष्ट येशूले चाहिँ कहिले पनि तपाईँ र मलाई छोड्नु हुँदैन। जय मसीह।